हप्ताभरिको कामको चटारो र व्यस्त जीवनलाई एकछिन भुलेर मुड फ्रेस गर्न काठमाडौँ नजिकको ठाउँ घुम्ने कि? नमस्कार, संसार यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, आज हामी तपाईहरूलाई पाइलट बाबा आश्रम लाँदैछौँ। हामी पनि धेरै लामो समयपछिको लकडाउन सँगसँगै आज विशेष समय जुराएर पाइलट बाबा घुम्न जाँदैछौँ। विशेष रूपमा पाइलट बाबाको बारेमा धेरैवटा कुराहरू थाहा पाइएको थियो र धेरै साथीभाइले एकदम राम्रो र मनमोहक ठाउँ भनेको हुँदा पनि यो ठाउँमा हामी पनि आज त्यो ठाउँको दृश्य र त्यो ठाउँको बारेमा केही बुझ्न र यो ठाउँको विशेषताहरूको बारेमा केही कुरा तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ। हामी अहिले चाहिँ ठ्याक्कै तपाईँको यता राधे राधेमा रहेको भाटभटेनी सुपर मार्केट अगाडि आइपुगेका छौँ। यो सँगै हामी सूर्य विनायकबाट भित्र लागेर अगाडि जानेछौँ। आज मौसम पनि एकदमै शान्त छ, त्यति धेरै ट्राफिक जाम पनि छैन काठमाडौँतिर पनि हामी निस्किँदाखेरि। काठमाडौँबाट भक्तपुर सूर्य विनायक हुँदै करिब 14 किलोमिटर मोटर बाटोबाट पाइलट बाबा आश्रम पुग्न सकिन्छ। तपाईँको सूर्य विनायकबाट पाइलट बाबासम्मको सडक छोटो दूरीको पैदल यात्राका लागि पनि प्रसिद्ध छ। हाम्रो धेरै साथीहरू पनि अस्तितिर तपाईँको पैदल यात्रा गरेर माथि डाँडासम्म पुगेर रिसोर्टहरूमा एक रात वान नाइट बसेर एकदम धेरै नै रमाइलो भएको कुराहरू सुनाउनु भएको भएर आजको दिन चाहिँ हामी पनि तपाईँको पाइलट बाबा को माथि आश्रम र त्यो ठाउँको सुन्दर मनमोहक दृश्यहरू चाहिँ हेरौँ र आज हामी पनि मुड फ्रेस गरौँ भन्ने उद्देश्यले आएका छौँ। हाम्रो गाडी पनि अगाडि सँगसँगै जाँदैछ। साथीहरू, हामी अहिले चाहिँ 6-7 जना साथीहरू जाँदैछौँ त्यहाँ। हामी दुईवटा बाइक र एउटा गाडीमा जाँदैछौँ। अनि तपाईँको त्यो चाहिँ मैले त्यहाँ गएर यसो बुझेसम्म र त्यहाँको विषयमा थाहा पाएसम्म चाहिँ तपाईँको त्यहाँ एकजना गुरुकुलका विद्यार्थी रहेछन्, सायद त्यहाँ गुरुकुल पनि सञ्चालन रहेछ माथि पाइलट बाबा आश्रममा। त्यहाँ गएर एकजना गुरुकुलका विद्यार्थीसँग पाइलट बाबाका बारेमा केही बुझ्दाखेरि चाहिँ हामीले एउटा पाइलट बाबा चाहिँ एउटा इन्डियाको बाबा भएको थाहा पाइयो। इन्डियाको सासाराम जिल्लाको राजाको कान्छो छोरो हुन् उहाँ पाइलट बाबा चाहिँ, जो अहिले पाइलट बाबा नामले प्रख्यात हुनुहुन्छ र यो आश्रम जुन नाममा छ पाइलट बाबा आश्रम, उहाँ चाहिँ प्लेन चलाउनुहुन्थ्यो, उहाँ चाहिँ फाइटर प्लेनहरू चलाउने मान्छे हुनुहुन्थ्यो रे। एकचोटि चाहिँ इन्डिया र पाकिस्तानको लडाइँ पर्दाखेरि सबैभन्दा लो लेभलबाट प्लेन चलाउने भनेर गिनेस बुकमा नाम लेखाउने मान्छे पनि उहाँ हो। हामी ठ्याक्कै सूर्यविनायक चोक आइपुगेका छौँ, यहाँबाट राइट लिनेछौँ र यहाँबाट हामी अलिकति अगाडि चाहिँ बाटो चाहिँ विस्तार गरिरहेको भएर थोरै अगाडिबाट चाहिँ बाटो अलिकति केही उ छ कि भन्ने हेरौँ कस्तो देखिन्छ होइन, दृश्यमा थाहा पनि हुनेछ होइन। हामी यो सूर्यविनायक मन्दिर आइपुगेका छौँ। एकदम सुन्दर र शान्त ठाउँ छ। यो मन्दिर पनि तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। यो सूर्यविनायक मन्दिर हो। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिएका छौँ। यहाँनिरबाट दुईवटा बाटो आउँछ, तपाईँ लेफ्ट लिनुहोला सूर्यविनायक मन्दिरबाट। अगाडि एकदम शान्त सुन्दर र एकदम धेरै हरियाली छ। अनि त्यो इन्डिया र पाकिस्तानको बिचमा चाहिँ एकचोटि युद्ध हुँदाखेरि चाहिँ उहाँ चाहिँ जो फाइटर प्लेन चलाउने पाइलट बाबा चाहिँ उहाँ चाहिँ तपाईँको एकचोटि चाहिँ एकदम ठुलो एक्सिडेन्ट नै पर्न लाग्यो, सायद प्लेन क्र्यास नै हुन थालेको थियो अरे। त्यो बेलामा चाहिँ अनि उहाँले चाहिँ एकदम उहाँले प्रार्थना गर्नुभएछ अरे। त्यो प्रार्थनामा चाहिँ एकजना जोगीको दर्शन भएछ र उहाँलाई बचाउनु भएछ र त्यो प्लेन पनि सकुशल अवतरण भएछ। त्यस पश्चात उहाँ पाइलट बाबाजी ती जोगीको खोजीमा हिँडेछन्। को हुन् त तिनी? अब त्यो जो दर्शन दिने व्यक्ति हुनुहुन्थ्यो उहाँलाई खोज्दै आउनुभएछ र यो बुझ्दै जाँदाखेरि हामीले पनि अब बाँकी रहेको कुराहरू चाहिँ हामी पनि माथि गएर तपाईँहरूलाई यो दृश्यमा अगाडि देखिरहेको ठाउँ चाहिँ हामी ठ्याक्कै पाइलट बाबा आश्रमको ठ्याक्कै तलतिर छौँ। यो सूर्यविनायकमै पर्छ। एकदम तपाईँको हरियाली जङ्गल छ, साह्रै सुन्दर र शान्त वातावरण छ, एकदमै मनमोहक। यो क्षेत्र आउँदाखेरि मलाई साँच्चीकै, मलाई चाहिँ मात्रै होइन, यहाँ आउने यति छोटो दूरीमा त जस्तै म त कोटेश्वरबाट आएको, म त्यहाँबाट यहाँ आउन्जेलसम्म भनेको हामी झन्डै आएको 35 देखि 40 मिनट अराउन्ड हुन आयो। हामी पुग्नै थालिसकेका छौँ। 45 मिनटमा अप एन्ड डाउन भनेको 1.5 घन्टामा अप एन्ड डाउन गर्न सकिने रहेछ। 1 घन्टा यहाँ सबै ठाउँहरू घुम्दा पनि ठ्याक्कै तपाईँ बढीमा 2.5 या 2 घन्टाको समय भए पनि यो ठाउँ घुमेर जान सकिने रहेछ।
यो चाहिँ बाटो चाहिँ एकदमै पिच रहेछ, राम्रो रहेछ बाटो, धेरै अगाडि भएको त्यस्तो बाटोमा पनि केही समस्या छैन, भर्खर भर्खरै पिच भएको रहेछ। यतातिर तलतिर पनि बाटोमा खासै समस्या केही पनि काहीँ पनि देखिएन, फाटाफुट्ट भए पनि होइन। एकदम हरियाली छ, साह्रै नै सुन्दर र एकदम मनमोहक ठाउँ। अनि त्यो जो जोगी हुनुहुन्थ्यो उहाँको बारेमा बुझ्नेछौँ। एउटा कुरा त हामी ठ्याक्कै त्यहाँ पुगेर चाहिँ उहाँ जोगी चाहिँ को हुनुहुन्थ्यो त, जो दर्शन दिने मान्छे उहाँ कहाँको हुनुहुन्थ्यो, ठ्याक्कै पाइलट बाबा आश्रम 2068 सोमनाथ मन्दिर भनेर लेखाएको छ। योभन्दा माथि हामी आश्रमतिर जाँदैछौँ। यो आश्रम चाहिँ 2068 सालमा निर्माण भएको र यो आश्रम पनि कसले बनाएका हुन् त, यो विषयमा पनि हामी बुझ्नेछौँ। यो आश्रम चाहिँ कसले बनाएका हुन्, 2068 सालमा बनाएको रहेछ विक्रम सम्वत, त्यो चाहिँ लेखाएको छ बाहिर गेटमै। तर यो आश्रम चाहिँ कसले बनाए, बनाउनुको उद्देश्य के हो, अब या ती पाइलट बाबा आफैले बनाएका हुन् के हो, ठ्याक्कै हामी पाइलट बाबामा आइपुगेका छौँ। हामीले त्यो विषयमा पनि बुझ्न पायौँ। तल एकजना यहाँका स्थानीय छ र यो यहाँ एकजना यो गुरुकुल भनेको यहाँ भित्र नै 10जना, यहाँ नै भित्र एकजना त्यो यो के रहेछ भने त्यो नेपालको गुरु रहेछन्। त्यो पाइलट बाबालाई दर्शन दिएर उहाँको प्लेन सकुशल अवतरण गराउने चाहिँ नारायणी नदीको किनारमा भेटाउनु भएछ त्यो गुरुलाई चाहिँ। अनि त्यो पाइलट बाबाले ती पाइलटलाई त्यही नारायणी नदीको किनारमा दीक्षा दिए ती बाबाले र उहाँलाई चाहिँ बाबा बनाउनु भयो, बाबा बनाउनु भएको रहेछ त्यसपछि उहाँलाई चाहिँ। अनि यो सूर्यविनायकमा रहँदै आएको पाइलट बाबा आश्रम चाहिँ एकजना नेपालको आँखाको डाक्टर साहबले खोलिदिनु भएको रहेछ भन्ने कुरा थाहा भयो। उहाँ डाक्टर साहबको नाम चाहिँ रामप्रसाद पोखरेल रहेछ र उहाँ जोगीको नाम चाहिँ जुन त्यो सुरुमा जोगी भने मैले, उहाँको नाम चाहिँ सोमनाथ गिरी रहेछ। पहिला प्लेन चलाउने र अहिलेका पाइलट बाबा भनेको मान्छेको नाम चाहिँ कपिल अदोई रहेछ। भनेको त्यो पाइलट बाबाको नाम चाहिँ कपिल अदोई रहेछ र ती जो जोगी दर्शन दिएका थिए ती नेपालका सोमनाथ गिरी रहेछन्। उहाँ चाहिँ गिरी हुनुहुँदो रहेछ नेपालकै जोगी चाहिँ। हाम्रो यो भिडियो यदि कुनै गिरी साथीहरूले हेरिराख्नु भएको छ भने एकदमै कमेन्टमा गएर तल कमेन्ट गर्नुहोला होइन। च्यानल सब्सक्राइबर गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। हामी यस्तै यस्तै कुराहरू तपाईँहरूलाई इन्ट्रेस्टिङ कुराहरू, एकदम सुन्दर ठाउँ छ हेर्दाखेरि ओहो मनै लोभ्याउने टाइपको। यहाँ आएर तपाईँहरू दिनभरि बस्नु भने थकान यताउति सबै कुरा बिर्सिनुहुन्छ, साँच्चीकै रमाइलो र सुन्दर ठाउँ छ यो। यो हेर्दैखेरि यहाँ गीतको सुटिङ भइरहेछ। अब मैले यो साउन्ड चाहिँ ओरिजिनल साउन्ड चाहिँ अफ गरेको छु किनभने कपिराइटको कुरा हुन्छ, अब त्यो गर्ने कुरो नै भएन। यो चाहिँ पाइलट बाबा आश्रमभित्र चाहिँ म्युजिक भिडियोको सुटिङको चाहिँ 5000 रुपियाँ रहेछ। अनि तपाईँको मुभी सुटिङको चाहिँ 20,000, 10,000 रहेछ। अनि तपाईँको एकजना व्यक्तिले चाहिँ भित्र आश्रमभित्र प्रवेश गर्नलाई चाहिँ 20 रुपियाँ टिकट तिर्नुपर्छ। यहाँ मन्दिर पनि छ, मन्दिरको भित्रको चाहिँ फोटो नलिनु भनेर भएर यहाँ लगाएको पनि छ क्यामेरा भित्र मन्दिरभित्र प्रवेश नगर्नु भनेर। त्यही भएर म यहाँ बाहिरबाट देखाउँदैछु। यहाँनिर एकछिन यो एउटा म्युजिक भिडियो, यो तपाईँको सायद यो नेपाली लोकदोहोरी सङ्घको हो जस्तो लाग्यो, त्यो सुटिङ भइरहेको छ। अगाडि दृश्यमा देख्नुहुन्छ। यो सूर्यविनायकको जुन यो तपाईँको यो आश्रमको कुरा गऱ्यौँ, यो आश्रम चाहिँ तपाईँको त्यो रामप्रसाद पोखरेल भन्ने जसले बनाउनु भयो उहाँले चाहिँ किन बनाउनु भएको रहेछ भने उहाँले यो आश्रम बनाउनुको उद्देश्य खोज्दै जाँदा थाहा पाइयो कि उहाँ आँखाको डाक्टर साहब हार्ट अट्याक भएर वीर हस्पिटलमा रहेको बेला एक्कासी पाइलट बाबाले फोन गरेको र त्यहाँ तपाईँको ठिक त्यसपछि उहाँ ठिक भएको हुँदा उहाँ गुरु दक्षिणा वा गुरु दान स्वरूप यो आश्रम बनाइदिनु भएको रहेछ। त्यो कुरा थाहा भयो। हामी फर्किँदैछौँ, एकदम बेलुका भइसकेको छ, हामी कोटेश्वरतिर आउँदैछौँ। एकदम धेरै नै रमाइलो भयो, साँच्चीकै तपाईँको एकदम सुन्दर ठाउँ घुम्नु पाइयो। यो टुरिज्मको तरिकाले पनि यसो हेर्दाखेरि चाहिँ यो जस्तै अब तपाईँको एकदम छोटो दूरीमा रहेको पैदल यात्रा गरेर पनि आउन सक्ने, दोस्रो कुरा यहाँ होटल रेस्टुरेन्टहरू पनि एकदमै राम्रो भएको, यो एउटा स्थानीय उसले हेर्दाखेरि पनि एउटा गाउँको जस्तो आभास हुने टाइपले हुँदाखेरि यो ठाउँ चाहिँ तपाईँहरू मौका जुरेको बेला सपरिवार आएर भिजिट गर्न सक्नुहुन्छ। साँच्चीकै तपाईँहरू चाहिँ यो कुरामा चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँहरू एकदम खुसी हुनुहुनेछ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ। म त्यो कुरामा चाहिँ तपाईँहरू आएर एकचोटि हेर्नुहोस् कस्तो लाग्छ होइन। नजिकैको ठाउँ पनि छ, आफ्नो देशभित्रै आफ्नो सिटीभित्रै रहेको एकदम मनमोहक र सुन्दर ठाउँ। यो ठाउँमा आएर हामी चाहिँ आज साँच्चीकै खुसी भएका छौँ। तपाईँहरू पनि हेरेर सपोर्ट गर्नुहोला होइन, मन पऱ्यो भने कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेपछि अलमा गएर बेल आइकन थिचिदिनु होला। तपाईँहरूले एकदमै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हामी नयाँ कुराहरू काहीँ कुनै ठाउँ घुमेको कुराहरू अपलोड गर्दै गर्नेछौँ, हेरिदिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्ते।